जथाभावी फोहोर नफालौँ है साथी हो, आफ्नो एरिया सरसफाइ गरौँ राखौँ। यतिखेर हामी चांगुनारायण नगरपालिका भक्तपुरमा खरिपाटीमा आइपुगेका छौँ। हामी चाहिँ माथि चांगुनारायण मन्दिरको दर्शन गर्न हिँडेको। बाटोमा आउँदै यही बाटो हुँदै यता यो देखियो, यो भिडियो बनाएको। यो चांगुनारायण जाने बाटो हो। हामी यसो तलतिर, यो तलतिरबाट आएको। यो तलतिर तल चाहिँ यहाँ तल देखिने यो घरहरू चाहिँ यहाँको चाँगुनारायणको नगरपालिकाको वडा कार्यालय जस्तो छ। यत्रो ठुलो ठुलो सल्लाहको रुखहरू छ यहाँ, यत्रो ठुलो छ, कति ठुलो हेर्नु त, कति रमाइलो छ। हाम्रो नेपालमा यति राम्रो सुन्दर हरियाली वन जङ्गल पाइन्छ, साह्रै रमाइलो छ। यतातिर यो पोखरी बनाएर चाहिँ उकालोमा हिँड्दा हिँड्दै यो पोखरीको पनि अलिकति दृश्य ल्याउँ है त। यो रुखहरू चाहिँ कति वर्ष पुरानो होला, निकै पुरानो छ जस्तो छ यो रुख। एकै नासको छ, सबै एकैचोटि एकै सालमा रोपे जस्तो छ यो पोखरी। पहिला यो पोखरी थिएन यहाँ, 4-5 साल पहिला आएको थियौँ हामी यो उकालो हिँडेरै गएको वकिङ, केही थिएन। अहिले त यो पोखरी बनाएछ। यता माथितिर यति ठुलो जङ्गलहरू छ। ल यो जङ्गल हेऱ्यो भने आँखा तेजिलो हुन्छ, बेसरी हेर्नुपर्छ यो जङ्गल, घुम्नुपर्छ है, घर बसेर मात्रै हुँदैन है। हामी त जङ्गल घुमेर आँखा तेजिलो बनाएर पहिला पहिला चस्मा लाउँथ्यो, अहिले त म चस्मा लाउनै छोडिसकेँ। ल स्वास्थ्यको लागि एकदम राम्रो, हरियो वन नेपालको धन, स्वास्थ्यको लागि पनि एकदम रमाइलो राम्रो। यो कति अग्लो रुख रहेछ। ल राम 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 राम। यो चांगुनारायण मुनि मन्दिरको वन है यो। ल यति अग्लो छ, करिब करिब 50 मिटरभन्दा अग्लो छ। ल अब हामी ट्याक्क लाएर फेरि यताबाट यहाँ माथि उकालै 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 हिँड्दै जाने हो, ठम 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 लाएर। ल आउनुहोस् है तपाईँहरू पनि। अहिले हामी जङ्गल तल चांगुनारायण मुनिको जङ्गल काटेर यहाँ माथि डाँडामा निस्क्यौँ, आइपुग्यौँ। यो डाँडाबाट देखिने दृश्यहरू यो काठमाडौँपट्टिको दृश्यहरू। यो खोलावारी चाहिँ भक्तपुरै हो, त्यो खोलापारी चाहिँ काठमाडौँ मूलपानी एरिया, त्यो मूलपानीको मैदान हो। त्यो मनोहरा खोला तल देखिन्छ, त्यो मनोहरा खोला हो। पहिला त त्यहाँ मूलपानी गाविस थियो क्यार, अहिले चाहिँ कागेश्वरी कि के हो, कागेश्वरी नगरपालिका अन्तर्गत पर्छ जस्तो छ त्यो। यो यसो यो यता यता यो माथि, यो माथिको सुन्दरी जल एरिया, यो पारी यो साँखु त अलि यता जङ्गलले छल्छ जस्तो छ, पर्छ है यतातिर। ल रमाइलो दृश्य लाग्यो, राम्रो छ। अब हामी चाँगुनारायणको मन्दिरतर्फ लाग्दैछौँ। यता वरिपरि दोकान रहेछ टुरिस्ट टाइपको, ठमेलतिर पो यस्तो देखेको थिएँ, भक्तपुर दरबार स्क्वायर जस्तै रहेछ यहाँ। यहाँबाट सट्ट निस्केर ऊ माथि निस्केर उतापट्टि मन्दिर छ, मन्दिर दर्शन गरेर अब हामी यही बाटो फर्किन्छौँ। यो माथिल्लो स्टेपमा झन् खतरा रहेछ यो। It's a look like Thamel area. It's amazing. ल हेर्नलाई रमाइलो रहेछ। ल मन्दिर जाने बाटोमा यस्तो रहेछ चांगुनारायण मन्दिरको। देखियो चांगुनारायण मन्दिर। यहाँ थाङ्का ह्यान्डिक्राफ्ट पनि थुप्रै पाइने रहेछ। It's a similar Thamel area. Very nice place. I love to come. I would love to come again. Wow. ट्याक्कै कस्तो राम्रो फ्लावर यहाँ लहरामा यहाँ बिजुलीको तारमा झुन्डिएर फुलेको छ। यो रुद्राक्षको रुख पनि रहेछ, यत्रो ठुलो रहेछ यहाँ। यत्रो त फल्छ होला हौ, फल्नै पर्ने हो। चांगुनारायण दरबारमा अब हामी पस्न लाग्यौँ। Let's see how it look like. Enjoy watching, guys. Wow, what a beautiful place. यहाँबाट देखिने दृश्यहरू अचम्मै राम्रो लाग्यो, राम्रो रहेछ। साथी हो, तपाईँहरू पनि आउनु चाहिँ डाँडा घुम्नलाई। यहाँ हामी दरबारभित्र त पसेका छैनौँ, मन्दिरभित्र परिसरभित्र पसेका छैनौँ। यो बाहिरबाट देखिने दृश्य। It's a very, very, very amazing place. It's beautiful, wonderful, wonderful, fabulous. It's enchanting view. Oh my God, very nice, nice. हिमाल चाहिँ देखिँदैन रहेछ क्या यहाँबाट, अलिअलि मात्रै देखिँदो रहेछ। हिमाल त हाम्रै घरबाट देखिन्छ स्पष्ट। राम्रो दृश्य लाग्यो ल। Good place here to see, to visit everyone. Welcome to Changunarayan डाँडामा। अब हामी मन्दिर पस्दैछौँ। मन्दिरभित्रको दृश्य पनि यसो हेर्नु पर्यो, दर्शन गर्नु पर्यो अनि फर्किनु पर्यो। अहिले हामी मन्दिर परिसरभित्र पसिसक्यौँ। यस्तो मन्दिरको सुरु ढोकाबाट हामीले हेर्दाखेरि यस्तो दृश्य देखिन्छ। यहाँ यस्तो चाहिँ मन्दिर कम्पाउन्ड, यो हो मन्दिर चांगुनारायण temple. This is very famous in the Bhaktapur and Kathmandu Valley. Everybody love to come and see here. We have made a lot of tourists in outside. They have been visited already here and gone back. It is lovely and beautiful temple. Oh yeah, very good. I'm really satisfied to visit this place. It's beautiful. It's world architects. उहिलेको मान्छेहरूले यो कसरी बनाएको होला यसरी कुदेर कुदेर कार्भिङ गर्न चाहिँ उहिलेको मान्छेहरू नम्बर वान रहेछ। अहिलेको मान्छेहरू यति मेहनत परिश्रम यस्तो खालको काम गर्ने चाहिँ देखिएन, तर उहिलेको मान्छेहरूमा चाहिँ यति चाहिँ रहेछ talent. They were very talented people. ल, आज त बन्द रहेछ क्या रहन चाहिँ, तर पनि बाहिरबाटै भए पनि दर्शन गरेर जाउँ। धेरै राम्रो रहेछ यहाँको यो मन्दिर पनि। स्थानीयहरूको भनाइअनुसार यो मन्दिरमा आएर दर्शन गरेर वरदान मागेर गयो, आशिष मागेर गयो भने जे माग्यो त्यही पाइन्छ अरे भन्ने किंवदन्ती रहेछ। र आज त बन्द रहेछ है त। नेपाली मोमो चांगुनारायण बस पार्कमा बसेर खाँदैछौँ। अब भोक लाग्यो, त्यही भएर मोमो र चाउमिन खाएर अब फेरि हिँड्न लागेको। मोमो तातो तातो, चाउमिन पनि अलिकति त खाइहाल्यौँ अघि नै, मोमो चाहिँ भर्खर आयो, त्यही भएर त्यस्तो ढिलो भयो बनाउनलाई। चाउमिन त एकदम मिठो रहेछ, अब मोमो पनि हेरौँ कति मिठो रहेछ। कस्तो लाग्यो मोमो तिमीलाई?
मोमो खाएकै छैन, अब खाने हो।
चाउमिन। साथीहरू, अब म यो मन्दिरको अभिलेख अनुसार यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। चांगुनारायण मन्दिर नेपालको भक्तपुर जिल्लामा अवस्थित भगवान विष्णुलाई समर्पित काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो र प्रसिद्ध मन्दिरहरूमध्ये एक हो, जुन युनेस्को विश्व सम्पदा सूचीमा सामेल छ। लिच्छवी राजा मानदेव चौथो शताब्दीद्वारा स्थापित यो मन्दिर कलात्मक काष्ठकला र ढुङ्गाका कुदाईका लागि प्रख्यात मानिन्छ, जहाँ गरुड, विष्णुका अवतारहरू जस्ता अद्वितीय कलाकृतिहरू देख्न सकिन्छ। यसको वास्तुकलामा दुई तले पागोडा शैली, सुनको छाना र विभिन्न पौराणिक जीवहरूको मूर्तिहरूले यसलाई ऐतिहासिक र धार्मिक महत्त्वको केन्द्र बनाएका छन्। यसका मुख्य विशेषताहरू सन् 386तिर हरिदत्त वर्माले स्थापना गरेको र पछि राजा मानदेवले अभिलेख राखेको मानिन्छ, जसले यसलाई नेपालको सबैभन्दा पुरानो मन्दिर भनेर चिनाउँछ। प्यागोडा शैलीको दुई तले संरचना, सुनको छाना र चारै दिशामा सिंह, हात्ती, ग्रिफिन जस्ता मूर्तिहरूले सुशोभित र सुसज्जित छन्। मन्दिरका छानाका बटुवाहरूमा विष्णुका विभिन्न अवतार, नरसिंह, वामन र देवीहरूको कलात्मक कुदाईहरूले भरिएका छन्। सन् 464 एडीको सबैभन्दा पुरानो शिलालेख यही मन्दिरमा छ। विष्णु विभिन्न रूपहरू जस्तै गरुडमाथि चढेको विष्णु र अन्य देवी देवताका मूर्तिहरूले यसलाई हिन्दूहरूको पवित्र तीर्थस्थल बनाएको छ। संरचना परिसर। मन्दिर परिसरमा मुख्य मन्दिरका अतिरिक्त अन्य साना मन्दिरहरू, ढुङ्गाका मूर्तिहरू र प्राचीन कलाकृतिहरू पनि छन्। मुख्य प्रवेशद्वारमा सुनको जलाप लगाइएको छ भने जसमा शङ्ख, चक्र, गदा र कमलको फूल कुदिएको छ। यो काठमाडौँ उपत्यकाका 7 विश्व सम्पदा क्षेत्रहरूमध्ये एक हो, जसले यसको सांस्कृतिक र वास्तुकलात्मक महत्त्वलाई उजागर गर्छ। धार्मिक, ऐतिहासिक र कलात्मक दृष्टिकोणले यो एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। अब हामी मन्दिर दर्शन गरेर, मन्दिर घुमेर बाहिर निस्किसकेका छौँ। अब आजलाई यति नै भन्नु पर्ला र यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यहीँ बिदा चाहन्छौँ। हवस् त, नमस्कार। फेरि भेटौँला है त अर्को भिडियोमा।